टोलीहरू चाहिँ आउन चाहिँ आगो निभाउन सुरु गर्छन्। आगो निभाउन सुरु गरेपछि आउन सक्छन्। अब हामीले ब्रिफ गरे अनुसार थाहा छैन, त्यो दमकल पनि लाउन मिल्ने आगो होस् भनेका छौँ हामीले।
अब हामी डेमो प्रदर्शनको लागि अगाडि बढ्न चाहन्छु।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
मार्फत प्रभावकारी व्यवस्थापन गर्न सकिने
दिनको झोलामा मरेपछि भोलि खेलामा फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
आज यहाँहरूमा यो वन डढेलोको घटना अभ्यास सञ्चालन हुन गइरहेको छ। अब
हामी यतिखेर अहिले पिकनिकमा छौँ, पिकनिक रमाइलो भइरहेको छ।
प्रदर्शनमा सहभागी सबैलाई तयारी रहनु होला म अनुरोध गर्दछु।
धादिङ बेसीबाट पिकनिक आएको होइन?
तयार भनेपछि अब हामी त जाने हो, पिकनिक खान जान्छ, जाने हो अब।
डर बायाँ निकासमा बसेको
पिकनिक सक्यो, पिकनिक सक्यो, पिकनिक सक्यो।
कहाँ?
अवस्था पूर्व जानकारी
ए आगो लाग्यो नि जङ्गलतिर यार, के छ र भने अब त यार आगो लाग्यो नि तलतिर।
तयारी गर्नुका साथै विपद पश्चात उपचार कार्यमा सहभागी हुन तयारीका हालतमा रहनु हामी सबैको, सबै सुरक्षा निकाय एवं सम्बद्ध सबै सरकारवाला निकायहरूको साझा कर्तव्य बन्दछ। विपद आएपछि हरगुहार गर्नुको सट्टामा पहिले नै विपद सम्बद्ध निकायहरूबीच विपद तयारीका क्रियाकलापहरूको साधर्म्यता मिलाई हामी आफूलाई विपदको लागि तयारी राख्न सकेको खण्डमा कुनै पनि विपदहरूको सहज रूपमा व्यवस्थापन गर्न सक्नुका साथै सम्भावित क्षतिलाई समेत न्यूनीकरण गर्न सक्दछौँ भन्ने कुरामा दुई मत नहोला।
अब यतिखेर साथीहरू पिकनिक सकेर अब घर जाने तर्खरमा हुन्छ। तर घर जाने बेलामा अब जङ्गल सङ्गलमा आगो लगाइदिने, यताउता केही गर्न लाग्नु भएको जस्तो छ, हेरौँ।
विभिन्न प्रकोपहरूमध्ये आगलागीको व्यवस्थापनको दृष्टिकोणले अति नै भयावह र संवेदनशील विपदको रूपमा रहेको छ।
ऊ त्यहाँ
वन डढेलोबाट नेपालमा वर्षेनी वन डढेलोको घटनाहरू घटिरहेको हामी सबैलाई सर्वविदितै रहेको छ। यस समयमा हाम्रो ससाना लापरवाहीहरूले गर्दा आगलागी हुन गई ठूलो धनजनको क्षति हुनुका साथै ज्यानै जाने जोखिम समेत प्रबल रहने गर्दछ। आज सञ्चालन हुन गइरहेको यसको लागि डेमो सञ्चालन गर्नु पूर्व डेमोको इलाकाको हदबन्दी दिन चाहन्छु। सामुन्ने 50 रातो झन्डा, त्यो हो एउटा यस डेमो इलाकाको आमरुख बायाँ पुरा बायाँ पहेँलो झन्डा रहेको छ रुखमा, त्यो झन्डा हो हाम्रो डेमो इलाकाको पुरा बायाँ हात। त्यसै गरी
आगो लाग्यो, आगो लाग्यो,
पहेँलो झन्डा त्यो हो डेमो इलाकाको पुरा दाहिने हात।
आगो लाग्यो,
यसै हदबन्दीभित्र चाहिँ आगलागीको सम्पूर्ण डेमोहरू रहनेछ।
कति आगो लाग्यो,
उपस्थित महानुभावहरू, आजको प्रदर्शन यहाँहरूमा सुरु भइसकेको छ। म यहाँहरू सबैका ध्यान यस डेमो इलाकाको हदतर्फ आकर्षण गर्न चाहन्छु, जहाँ अहिले भर्खरै पिकनिक मनाएर फर्किसकेका मध्येबाट केही व्यक्तिहरूले
आगो लाग्यो,
आगो लाग्यो है, निभाउन आउनुहोस्, निभाउन आउनुहोस्।
आगोहरू यताउता फाल्ने क्रममा जथाभावी गरेका छन्, आग लाग्न सुरु भएको छ र सो डढेलोलाई स्थानीय बासिन्दाले देखेपछि होहल्ला गर्दै गाउँलेहरूलाई खबर गर्ने प्रयास गरेका पनि हामी देख्न सक्दछौँ।
ल सुरक्षाकर्मीहरूले सहायता पहुँच दिनु पर्यो। सम्बन्धित सुरक्षाकर्मी कता हुनुहुन्छ? ल है सवारी आउनुहोस् है, ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्,
उहाँहरूले
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
स्थानीय स्तरमा प्राप्त हुने स्याउला तथा अन्य साधन स्रोतहरू प्रयोग गरी आगलागी नियन्त्रणको लागि अगाडि बढिरहनु भएको हामी देख्न सक्दछौँ। त्यसै गरी गाउँलेहरूको खबर पश्चात सँगसँगै सुरक्षा डिओसी मार्फत सम्पूर्ण सुरक्षा निकायहरूलाई खबर भई आगलागी नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, नेपाल प्रहरी लगायतका उद्धारकर्मीहरू पनि परिचालन भइरहेको हामी देख्न सक्दछौँ।
भयो आगो लाग्यो है, आगो लाग्यो। ल सुरक्षाकर्मीहरू आउनुहोस्, ल छिटो यत्रो गर्नु पर्यो। ल
उतारो उतारो उतारो। ल अहिले यतिखेर नीलकण्ठ नगरपालिका 8 सल्लाघारीमा आगो लागेको छ। यहाँ धादिङ बेसीबाट पिकनिक गर्न आउने साथीहरूले आगो लगाइदिएर जानुभएछ। ओहो ओहो,
स्थानीयहरूको सहयोगमा
आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो। पिकनिक आउन आएको साथीहरूले चाहिँ जङ्गलमा आगो लगाइदिएर गएछ। ओहो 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 ओहो
स्थानमा आगलागी नियन्त्रण गर्ने कार्य भइरहेको छ भने जलेको स्थानमा
ओहो, आगो लाग्यो, आगो लाग्यो।
वन पालिका सुरक्षाकर्मीबाट फायर एक्सटिङ्ग्विसर प्रयोग
यो पिकनिक यस्तो राम्रो पिकनिक आउने ठाउँमा सल्लाघारीमा आगो लागेर खै खतम बनायो।
छ। जङ्गलमा लागेको आगोलाई फायर कटर, फायर ऱ्याकर
मारो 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 मारो, आगो मारो।
तथा अन्य विभिन्न सामानहरू प्रयोग गरी नियन्त्रण गर्ने प्रयास गरिरहेको छ।
ए मार मार त
मारु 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 आगो मारु साथीहरू मारु मारु।
स्थानीय सुरक्षाकर्मीहरूसहित आगलागीलाई
दमकल बोलाम दमकल बोलाम।
अब दमकल बोलाउनु पर्छ है,
थप स्थानहरूमा फैलिन नदिनको लागि
आगो लाग्यो है, आगो लाग्यो है। यो पिकनिक आउने ठाउँ, हामी पिकनिक आएको, आगो लाग्यो।
निर्माण गर्ने कार्यका लागि अगाडि बढिरहेको हामी देख्न सक्दछौँ।
ओहो बोलाम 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 बोलाम। हो दमकल बोलाम दमकल। ल आगो लाग्यो, आगो लाग्यो, यहाँ ठुलो आगो लाग्यो, ठुलो आगो लागेको छ।
फायर लाइन बनाउनु त लाने ल।
प्रयास भइरहेको छ
जनमानस सुरक्षित हुनु पर्यो है। ल जङ्गल आइसक्यो,
आगो आइसक्यो है, आगो आइसक्यो त्यो घर नजिकै।
भने आगलागी भएको स्थानभन्दा बायाँतर्फ भर्खरै वृक्षारोपण गरिएका बिरुवा आगोलाई थप स्थानतर्फ बढ्न नदिन सुरक्षाकर्मी स्थानीय बासिन्दाहरूले फायर लाइन निर्माण गरिरहनु भएको छ।
त्यहाँ फायर चाहिँ ग्यास निकालेर राख्नुहोस् है।
यस किसिमका फायर लाइनहरूको सहयोगबाट आगोलाई अन्यत्र फैलनबाट रोकी नियन्त्रण गर्न सहयोग पुग्ने हुँदा राष्ट्रिय वनहरूमा स्थान विशेष हेरी फायर लाइन निर्माण गरिएको हुन्छ। अहिले हामी देख्न सक्दछौँ
त्यहाँ मानवहरू निक्लेर भाग्नुहोस् है, भाग्नुहोस् ल
भाग्नुहोस् है, भाग्नुहोस्।
बिस्तारै गरी बढ्दै गएर घरमा बस्तीमा परे समेत घरहरूलाई समेत आउन पुगेको छ र स्थानीय बासिन्दा बस्तीमा भएका बासिन्दाहरूको गुहार भनी चिच्याउँदै घरहरूबाट निस्केका अनि आफ्नो सम्पत्ति बलिरहेका आवाजहरू निकाली
त्यो भाँडाकुँडा निकाल्नु पर्यो है, लत्ता कपडाहरू निकाल्नु पर्यो। ल सबै निकाल्नुहोस् है, ल सबै निकाल्नुहोस्,
निकाल निकाल
गराइरहेको हामी देख्न सक्दछौँ।
लत्ता कपडा निकाल्नुहोस्, भाँडाकुँडा निकाल्नुहोस्, धनमान होला निकाल्नुहोस् है, निकाल्नुहोस् ल। कागजपत्र होला, कागजपत्र
निकाल्नुहोस् निकाल्नु। आगो आइसक्यो, आगो आइसक्यो।
त्यसपछि
ठुलो आयो, ठुलो आयो,
निकाल्नुहोस् है,
आगो आयो आयो।
कागजपत्र निकाल्नुहोस् है, राष्ट्रिय परिचय पत्र नागरिकता केही छ भने निकाल्नुहोस् है, निकाल्नुहोस् ल।
सबैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला। एम्बुलेन्स आइसकेको छ ल।
एम्बुलेन्स आइसकेको अवस्था
मारो मारो मारो।
विभिन्न कारणले घाइते भएका पनि आगलागी नियन्त्रणका लागि पारम्परिक सुरक्षा व्यवस्थाहरू समेत परिचालन भइसकेको छ। उहाँहरूले आगोलाई नियन्त्रणका लागि विपरीत दिशाबाट आगोलाई लैजाने कामहरू पनि गर्न खोजिराख्नु भएको छ भने यसैबीच पालिम्पोर्टको सुरक्षाकर्मीहरू
के भयो, के भयो? ओहो खुट्टा भाँच्यो, अलिक बिस्तारै।
आगलागी नियन्त्रणका लागि सहयोग पुर्याइराख्नु भएको छ।
के भयो? हस्पिटल लानु पर्यो, एम्बुलेन्समा लानु पर्यो। म पाउनु म एम्बुलेन्समा ल्याइहाल्छु है त।
सुरक्षाकर्मीहरू सहित घाइतेहरूको उपचार गरी आगलागीबाट घाइतेहरूको प्राथमिक उपचार गरिरहनु भएको हामी देख्न सक्दछौँ।
ल एम्बुलेन्स आइपुग्यो, एम्बुलेन्स।
आगलागी घाइते भएका घाइतेहरूलाई उपचार प्राथमिक उपचार सेक्युरिटीबाट खतरा भएका कर्मचारीहरूले उहाँहरूलाई।
के भयो, के भयो? ओहो खुट्टा भाँच्यो, अलिक बिस्तारै। के भयो? हस्पिटल लानु पर्यो, एम्बुलेन्समा लानु पर्यो। म पाउनु म एम्बुलेन्समा ल्याइहाल्छु है त।
लगिरहेका छौँ, उपचारमा सहयोग पुर्याइराख्नु भएको छ भने
एम्बुलेन्स आइसकेको छ।
एम्बुलेन्स आइसकेको छ।
घाइतेहरूलाई थप उपचारको लागि जिल्ला अस्पताल धादिङतर्फ लैजानको लागि तयारी पनि गरिराख्नु भएको छ।
सर यता सर उयो
आगलागी नियन्त्रणको क्रममा हामी बायाँतर्फ देख्न सक्छौँ, दुवैले ज्याकेट लगाएको व्यक्तिलाई नेपाल प्रहरीको तर्फबाट सफा गरी अगाडि लगिरहेको हामी देख्न सक्दछौँ। उहाँलाई चाहिँ सम्पूर्ण उच्छृङ्खलता गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नियन्त्रणमा लिई देखभालको लागि चाहिँ अगाडि लगिरहेको हामी देख्न सक्दछौँ।
यहाँ खुट्टा भाँचिएको छ एउटा बहिनीको, घरबाट निक्लिकन।
उपचारकै क्रममा अलि बढी घाइते हुनुभएछ।
कसले लगाएको छ आगो? कसले लगायो आगो? सर पत्ता लगायो आगो लगाउने मान्छे?
हामीले लगाएकै होइन नि, हाम्रो साथीहरू सबै गइसक्यो त सर, अनि हामीले लगाएर देखे पनि छैन, गरे पनि छैन।
हजुर के गर्न पिकनिक आउँदा लगायो आगो?
होइन, हामीले लगाएन सर, हामीले लगाउँदै लगाएको छैन सर, लगाएकै लगाएको छैन।
अघि माथि जानुभयो लाग्यो।
तपाईँले के भन्नुभयो यस्तो? अहिले तपाईँहरूले के मनलाग्दो गर्न पाइन्छ सर?
ल यहाँ आगो लगाउने मान्छे समाइसकेको छ।
अनि नियम कानुन हुन्छ सबै सर। अनि
बिरामीलाई अब उता लगिसकेको छ घाइतेलाई। ल ल ल ल ल ए एम्बुलेन्सहरू आइसकेको छ यहाँ।
जानेमा आगो लगाउने व्यक्तिलाई लगिरहेको हामी देख्न सक्दछौँ।
अर्को बिरामी
आगो नियन्त्रण लिनको लागि अझै पनि प्रयास गर्दै हुनुहुन्छ।
अब आगो नियन्त्रण आइसकेको छ। ल विशेष गरी पिकनिकको लागि एकदम फेमस ठाउँ हो यो। आयो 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 ल मिरिक नगरपालिकाको दमकलले अहिले आगो नियन्त्रण गरिसकेको छ। ओहो उल्टो हामीलाई
अहिले जङ्गलमा लागेको आगोलागि पूर्ण रूपमा नियन्त्रणमा आइरहेको हामी देख्न सक्दछौँ।
कतिजना भएछ घाइते?
तिनजना घाइते छ, तिनजना।
तिनजना घाइते छ।
हजुर।
अहिले बिरामी टोलीलाई चाहिँ एम्बुलेन्समा हालिसकेको छ, पुऱ्याउँदैछ।
ल एम्बुलेन्समा जानु।
ल ल ल ल धादिङ अस्पताल लानु। नआत्तिनु नआत्तिनु, ठिक छ हुन्छ।
पछाडि खुट्टा खुट्टा खुट्टा
ल ल ल ल अलि
अझै अगाडि अझै।
ल भयो भयो, ल लानुहोस्, भयो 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 जानु। ल घाइतेलाई अहिले चाहिँ उद्धार गरिसकेको छ एकजना।
आवश्यकता जस्तो भएको ग्यास सिलिन्डर आगलागीको दृष्टिकोणले अत्यन्त संवेदनशील पनि रहेको छ। भवितव्य होस् वा लापरवाही, कुनै पनि कारणवश यसमा आगो लागेमा हामीले नहडबडाई उपलब्ध स्रोत साधनहरूको प्रयोग गर्दै तुरन्त आगो कसरी नियन्त्रणमा लिन सकिन्छ भनी उद्धारक साथीले हामीलाई डेमो प्रस्तुत गर्न गइरहनु भएको छ।
आगो मुख्यतः तीन कुराहरू ताप, इन्धन र अक्सिजनको सम्मिश्रणबाट पैदा हुने भएकोले यी तीन मध्ये कुनै एकलाई अलग्याउन सकेमा आगो नियन्त्रण गर्न सहयोग पुग्दछ। हामी प्रयोग गर्ने ग्यास सिलिन्डरमा लाग्ने आगोबाट विशेष गरी अक्सिजनलाई अलग्याई आगो नियन्त्रण गर्न सकिने हुँदा उद्धारक साथीले विभिन्न विधिहरूबाट आगो नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ। अहिले भर्खरै देख्न सक्छौँ हामीले सिलिन्डरमा यदि आगो लागेमा नहडबडाइकन नआत्तिकन यदि सो आगोलाई चाहिँ औँलाले पनि नियन्त्रण गर्न सकिँदो रहेछ भनेर देखाइराख्नु भएको छ।
ए औँलाले सिधै भयो। ए फेरि एकपल्ट गराइदिन्छ। औँलाले डराउनु पर्दैन। एकपल्ट लाग्यो,
यो रेगुलेटरमा लगायो भने चाहिँ कुरा रहेछ यसको है।
फेरि एकपल्ट त्यही देखाइदिनु हुन अनुरोध गर्दछु।
फेरि एकपल्ट राम्रोसँग मान्छेले याद गर्नु पाएन। जस्तो
यति बेला चाहिँ यो बिचमा आगो र रेगुलेटरको बिचमा थोरै ग्याप हुने कारणले गर्दाखेरि त्यहाँनिर राम्रोसँग नहडबडाइकन औँलाले बन्द गर्न सकियो भने त्यो आगो नियन्त्रण गर्न सकिन्छ।
औँलाले सर गएर ट्याक्क लाग्यो। अब पाइप हुँदा चाहिँ एकछिनमा गर्नु भने ल हेर्नु, ल हेर्नुहोस् है, ल अब औँलाले
यो सानो प्रयासले पनि आगो नियन्त्रण गर्न सकिन्छ। यसको लागि चाहिँ अलिकति सतर्कता चाहिँ अपनाउनु पर्दछ।
ए ठिक छ ल।
यो हो औँलाले पनि आगो नियन्त्रण गर्न सकिन्छ ग्यास सिलिन्डरमा लागेको आगोलाई भनेर देखाइएको हो। यस पछाडि अर्को ब्ल्याङ्केटबाट पनि नियन्त्रण गर्ने तरिका देखाइदिनु हुन अनुरोध गर्दछु।
ब्ल्याङ्केट चाहिँ चिसो चाहिने रहेछ।
ब्ल्याङ्केटबाट आगो लागि यो ग्यास सिलिन्डरको आगोलाई नियन्त्रण गर्नको लागि आफ्नो टाउको र आँखाहरूलाई अलिकति बचाउनु पर्ने हुन्छ, त्यसलाई त्यो सतर्कता नै अपनाउनु पर्छ। र यसरी चाहिँ पुरै छोपेर कभर गरेर यसलाई बन्द गर्यो भने यसको अक्सिजन पाउन नपाएर आगो नियन्त्रणमा आउँछ र यसलाई बन्द यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ। फेरि एकपल्ट देखाइदियो त्यसैलाई। आफ्नो हात र आँखालाई चाहिँ अलिकति टाउकोलाई बचाउनु पर्छ यसको बेलामा, त्यो सतर्कता चाहिँ अपनाउनु पर्छ।
ल अहिले फेरि आगो लागिसकेको लागेको छ। अब त्यसलाई चाहिँ चिसो चाहियो नि, त्यो चिसो चाहिँ चाहियो, चिसो ब्ल्याङ्केटले ट्याक्क लगाएर
हामी घरमै रहेको ब्ल्याङ्केटलाई चिसो बनाएर पनि आगोलाई यसरी नियन्त्रण गर्न सकिन्छ।
टावेलले पनि हुन्छ होइन, ठिक हो। ल
यस पछाडि अर्को तरिकाबाट पनि आगो नियन्त्रण गर्नको लागि उद्धारक साथीले तयारी गर्दै हुनुहुन्छ, बाल्टिनबाट गर्नुहोला।
अब अर्को बाल्टिन लिएर आउनु।
हाम्रो भान्साकोठामै उपलब्ध हुने बकेटले पनि बाल्टिनले पनि कसरी नियन्त्रण गर्न सकिन्छ भनेर देखाउन गइराख्नु भएको छ।
ए
यसलाई नआत्तिकन ढ्याप्प बन्द गरेपछि पनि अक्सिजन नपाई गुम्सिएर चाहिँ आगो नियन्त्रणमा आउने हुन्छ।
अक्सिजन ए सही
फेरि एकपटक देखाइदिनु,
रेगुलेटरमा लाग्यो भने मात्रै भने यसमा।
हो, रेगुलेटरलाई हो,
अलिक माथि राम्रोसँग।
सही हो।
हामीले के नोटिस गर्न सक्छ, एकदमै सिम्पल ढङ्गले नोटिस गर्ने हो भने नेपालमा लाग्ने सबैजसो 99-95% डढेलो चाहिँ एक्सिडेन्टल डढेलो या लापरवाहीको डढेलो छ। पहिलो पिकनिकका केटाकेटीले पिकनिक गए, रमाइलो गरे, जताततै फ्यालिदिए। अर्को घरको छेउमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको घरको चाहिँ फोहोर फार फ्याल्दाखेरि जलाउँदाखेरि एक्सिडेन्ट हुने अधिकांश यहाँ मात्रै नेपालभरिको सबभन्दा बढी ट्रेन्ड यही छ। र हामीले यही दुईवटा कुरालाई मात्रै नियन्त्रण गर्न सक्ने हो, पिकनिकदेखि लापरवाहीका कुरालाई र अरू बाटामा हिँड्ने ड्रग्स केटाहरूले जुन जुन फ्यालेर हिँड्छन् यो रोक्ने हो भने पनि नेपालको डढेलो असाध्यै धेरै नियन्त्रण गर्न सकिन्छ। र हामीले सुरक्षाकर्मी साथीले भन्नुभयो पटक पटक एउटा कुरा डढेलोमा हामी सधैँ अलवेज भन्ने गरेका छौँ, सेफ्टी फर्स्ट। पहिलो जो जो हामी सुरक्षाकर्मीका साथीहरू जान्छौँ, सामुदायिक वनका उपभोक्ता जान्छौँ, हाम्रै वन कर्मचारी जो जो हामी जहिले पनि डढेलो निभाउन जान्छौँ, सबैभन्दा पहिला आफ्नो ज्यान सुरक्षित गरेपछि मात्रै, यदि ज्यान जोखिममा छ, हामी अगाडि बस्दाखेरि दुर्घटना हुने अवस्था छ, अङ्गभङ्ग हुन्छ, चोटपटक लाग्छ भने हामी ब्याक हुने, तत्काल निकै पछि ब्याक भएर जब सुरक्षित अवस्थामा पुग्छ त्यो बेला मात्र नियन्त्रण गर्नुपर्छ। किनकि लागेको डढेलो रिभाइभ हुन सक्छ, जङ्गल रिभाइभ गर्न सक्छौँ, प्लान्टेसन होला, तर मानिसलाई क्षति भयो भने बडा ठुलो हुन्छ। हामीले रामेछापको असाध्यै ठुलो दुर्घटना नेपालको इतिहासमा सुरक्षाकर्मीको ठुलो दुर्घटना हेरेका छौँ। गत वर्ष डोल्पामा पनि त्यस्तै सुरक्षाकर्मीको दुर्घटना भयो र हरेक वर्ष नेपालको 1 देखि 5 जना 7 जना चाहिँ समुदाय सुरक्षाकर्मी कहीँ न कहीँ दुर्घटनामा परेको देखिन्छ। त्यस हिसाबले यो अहिले जुन साथीहरूले कन्सेप्ट गर्नुभयो यसलाई सुरक्षालाई चाहिँ पहिलो उच्च प्राथमिकता दिँदै डढेलो नियन्त्रणको कार्यमा भूमिका निभाउनुपर्छ। र यो डेमो यसपटक हामीले अस्ति भर्खर पनि जिल्ला प्रशासन कार्यालयमा एउटा विपद सम्बन्धी ठुलो काम गऱ्यौँ, छलफल भएको छ, बैठक भएको छ। योलाई चाहिँ सहर समन्वय सहकार्य सबभन्दा ठुलो कुरो, एक्लैले डढेलो नियन्त्रण हुने सम्भावना म देख्दिनँ यसपालिको अवस्था, किनकि दिनदिनै जर्जर भएको छ। अहिले मात्रै होइन, अबका दिनबाट हरेक वर्ष डढेलोको अवस्था दिनदिनै बढ्छ र जति धेरै हामी सहकार्य गर्न सक्यौँ त्यति धेरै नियन्त्रणमा आउन सक्छ। र विशेष त सहकार्यको निम्ति म आग्रह गर्न चाहन्छु र सशस्त्र डिएसपी साहबले जुन नियन्त्रण मतलब यसो संयोजन गर्नुभएको छ, यसलाई जुन अगुवाई गर्नुभएको छ, यो आगामी दिनमा जारी रहोस्। र डिभिजन वन कार्यालयले भर्खरै पनि हामी आजैबाट 4 जना हामीले वन हेरालु दस्ता आजैबाट नियुक्ति गरेका छौँ। त्यहाँको हाम्रो कमान्डरको नम्बर हामी सशस्त्र प्रहरीसँग, नेपाल प्रहरीसँग, जिल्ला प्रशासन उपलब्ध गराउँछौँ। सडनली केही भइहाल्यो भने र सहकार्य जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो तर्फबाट हुन सक्ने केही औजार सहयोग, केही इन्धन सहयोग म पनि यो सार्वजनिकमा थोरै हामी जति सक्छौँ त्यो लिमिटेसनभित्रको हामी त्यो पनि सहयोग गर्न सक्छौँ। र अरू पनि कहिलेकाहीँ त्यस्तो सडनली फिल्डमा जाँदाखेरि खाजा खुवाउनु पर्यो, पानी खुवाउनु पर्यो भने पनि म डिएसपी साहबलाई अप्ठ्यारो नमानिकन हामीसँग खाजा पानीको यस्तो पर्यो भने हामी भएन भने सुरुमै सरकारी कर्मचारी यसमा हामी सकिन सिधै भनिदिन्छौँ, हुन सक्नेसम्म हामी उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै यो स्पेसल प्रोग्रामको निमित्त डिएसपी साहब, सुरक्षाकर्मीका सबै साथीहरू, संयोजन गर्ने सबैलाई म धन्यवाद दिँदै छोटो मन्तव्य राख्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।
कतिपय हाम्रा किसान दाजुभाइहरू गत वर्ष म एउटा कार्यक्रमबाट फर्किँदै थिएँ, वनमा आगो लागिरहेको देखेँ। अनि मैले उहाँलाई सोधेर चाहिँ तपाईँले के गर्नुभएको भनेको, मैले यो वरिपरि सबै वन जति आगो लगाएर सकिसकेको छ, अब यति मात्रै बाँकी छ, यसलाई चाहिँ किनदेखि के अरे किन राख्ने भनेर आगो लाग्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। मैले त्यो कुरा डिएफओ साहबलाई पनि मैले रिपोर्ट गरेको थिएँ, किनकि त्यो आगो लागि भए पछाडि पानी, त्यस पछाडिको पानी परे पछाडि चाहिँ नयाँ पालुवाहरू, बिरुवाहरू र चाँडै घाँसहरू उम्रिन्छ र वस्तुभाउ चरणदेखि घाँस काट्न सजिलो हुन्छ भन्ने यो एउटा अलिकति त्यो परम्परावादी अथवा अलिकति तपाईँको चाहिँ कतिपय स्वार्थजनक कुराले पनि के भने हाम्रो विपदलाई हेलचाकेरीको रूपमा अथवा विपद चाहिँ जानी जानी पनि गरेको देखिन्छ। त्यस्तो प्रकृतिका के भने एउटा चाहिँ व्यवहारहरूलाई हामीले नियन्त्रण गर्नका निमित्त पनि जिल्ला वन कार्यालय, त्यसै गरी हाम्रो तपाईँको चाहिँ प्रहरी सुरक्षाकर्मीदेखि नगरपालिकाले एउटा खाले सचेतनासहित कतिपय अवस्थामा कारवाही पनि प्रक्रिया अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो हेलचाकेरीहरूलाई हामीले नियन्त्रण गर्नु जरुरी छ। आगामी दिनमा त्यो यस्ता खाले वन डढेलोका बाट हुनेदेखि वनमा हुने आगलागी यस्ता यो प्रकृतिको घटनामा हामीले के भनेदेखि सचेतनासहित आम नागरिकलाई एउटा खाले जागरणदेखि सामुदायिक वनहरू, जिल्ला वन कार्यालयले एउटा खाले जागरण पैदा गर्नुपर्छ भन्ने लाग्छ। कुनै विपदहरू भइहालेमा पक्कै पनि हामीसँग भएको जिल्ला विपद समिति, त्यसरी सुरक्षा कर्मी सिंहको टिम, रेडक्रस लगायतको चाहिँ नगरपालिकाभरिका यस्तो खाले विपदमा सदैव जनताको जीव धनको सुरक्षाका निमित्त हामी के भनेदेखि लागिरहेका छौँ, लाग्नेछौँ। यसका निमित्त सिङ्गो सुरक्षा टिम, विभिन्न युवा भोलिन्टियर साथीहरू, नगर प्रहरी लगायतका चाहिँ सिङ्गो जनप्रतिनिधि साथीहरू चाहिँ यो अभियानमा सचेतना सहित गर्ने विपदजन्य घटनाका प्रतिकार्यमा हामी लाग्नेछौँ।
आगलागीका घटनाले वन क्षेत्रलाई पनि प्रभावित पार्ने सन्दर्भमा हामीले यसबाट अपनाउनु पर्ने सावधानी, सतर्कता र वनको संरक्षण गर्न अर्थात् आगलागी भइहालेमा गर्नुपर्ने पूर्व तयारीका लागि के के उपकरण चाहिन्छ, त्यसलाई कसरी प्रयोग गर्ने र टिमहरू बीच समन्वय कसरी गर्ने, सूचनाहरू कसरी सम्बन्धित निकायमा पुर्याउने र कसरी परिचालित हुने भन्ने सन्दर्भमा सानो कृत्रिम अभ्यासका द्वारा हामीले पूर्व तयारीहरूका कामहरू गरिरहेछौँ भन्ने सन्देश दिन पनि यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसका लागि हाम्रो सशस्त्र प्रहरी बल नेपालको आश्रित गुल्मले संयोजन गर्नुभयो र नेपाली सेना, नेपाल प्रहरी लगायत हाम्रो वन समूह र अरू स्थानीयवासीको सहयोगमा यो अभ्यास आज यहाँ सम्पन्न भएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु र त्यसमा हाम्रो एउटा मेन स्टेक होल्डर हामीलाई प्राविधिक सल्लाह र सहयोग गर्नुहुने डिभिजन वन कार्यालय रहेको छ। यी हामी सबैजना मिलेर र विशेष त अब स्थानीयवासी र वन समूहकै यो वन डढेलो नियन्त्रणमा ठुलो भूमिका हुन्छ। साथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ पालिकाले, सम्बन्धित गाउँपालिका र नगरपालिकाले आफ्नो भूभागभित्र रहेका वन समूह, वन समुदाय कति छन्, अब हामी त्यहाँ उपकरणहरू थप गर्दै जाने, यो आगलागी नियन्त्रण गर्ने विभिन्न खालका तौर तरिकाहरू सिकाउने र सूचनाहरू आदान प्रदान गर्ने खालको उपयुक्त व्यवस्थाहरू मिलाउने र थप जनशक्तिहरू केही स्वयंसेवकको रूपमा पनि वन हेरालुहरू व्यवस्था गर्ने भनेर अस्ति जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय भएको छ। त्यसको तयारी गरिदिनु हुन म निवेदन गर्छु, हार्दिक रूपमा आग्रह गर्छु र आफ्नो पालिकाको छुट्टै कार्ययोजना वन डढेलो नियन्त्रणको विस्तृत रूपमा कार्ययोजना बनाउन पनि हामीले सबै 13वटै पालिकालाई अनुरोध गरेका छौँ। मलाई लाग्छ त्यो अन्तिम चरणमा पुगेको होला, त्यो हामीलाई जानकारी गराइदिनु हुन पनि म निवेदन गर्छु। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने आज हामीले कृत्रिम यो घटना अभ्यास गरेको भन्दा साँच्चीकै वन डढेलो योभन्दा ज्यादै जटिल, ठुलो र त्यसले धेरै असर पार्ने प्रकृतिको हुन्छ। यो त ज्यादै सानो अभ्यास मात्रै हामीलाई यसले यसरी पूर्व तयारी गर्नुपर्ने छ भन्ने यसका चरणबद्ध जानकारीहरू मात्र गराएको अवस्था छ। साँच्चीकै भिरालो वनमा आगो लाग्दाखेरि त्यसलाई काबुमा लिने, नियन्त्रण गर्ने र धनजनको क्षति हुनबाट जोगाउने कुरालाई सरकारले प्राथमिकता दिएको छ। त्यसमा जिल्ला प्रशासन कार्यालय समन्वय गर्छ र अर्को कुरा हामीले जिल्ला विपद व्यवस्थापन कोष र प्रदेश विपद व्यवस्थापन कोषबाट केही उपकरणहरू, औजारहरू पनि किनेर यहाँ सुरक्षा निकाय, डिभिजन वन वा वन समूहहरूलाई हामीले त्यो पनि प्रदान गर्ने गरी पनि आवश्यक पूर्व तयारीका कामहरूमा पनि विगतको भन्दा केही नयाँ ढङ्गले पनि हामीले प्रयासहरू गर्छौँ। साथै यो आगामी 4-5 वर्षभित्र चाहिँ हामीले वर्षेनी केही उपकरणहरू, औजारहरू थप गर्दै गयौँ भने 4-5 वर्षभित्र यसको एउटा राम्रो हामीसँग रेस्पोन्स क्यापेसिटी हुनेछ, संस्थागत हुनेछ भन्ने पनि म सबैलाई अनुरोध गर्दै यहाँ यो कृत्रिम घटना अभ्यासमा सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 को दफा 6 को उपदफा 1 को ङ बमोजिम नेपालको कुनै भागमा भएको वा हुन सक्ने दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन भन्ने कार्यादेश अनुरूप नेपाल सरकारद्वारा संगठनलाई प्राप्त जिम्मेवारी वहन गर्न प्रशासन एवं सरकारवाला निकायसँग आवश्यक समन्वय गरी विपद प्रतिकार्यमा संयुक्त रूपमा परिचालन हुँदै आइरहेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। आजको यो घटना त्यसैको उपज हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पारित गरेको वन डढेलो तथा आगलागी नियन्त्रणको पूर्व तयारी तथा प्रतिकार्य योजना 2081-82 बमोजिम सम्पूर्ण सरकारवाला निकायहरूसँग समन्वय एवं सहकार्यमा आजको यो संयुक्त कृत्रिम अभ्यास सञ्चालन भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अंग्रेजीमा एउटा भनाइ छ, if you are not prepared for disaster, don't expect miracle in the time of disaster. यदि तपाईँ विपदको लागि तयार हुनुहुन्न भने विपदको समयमा चमत्कारको आशा नगर्नुहोस् भने चाहिँ विपद एक्कासी आउने घटना हो र यसबाट बच्न हामीले पूर्व तयारीमा आफै र आजैबाट लाग्न जरुरी छ। हामीसँग उपलब्ध जनशक्ति एवं आगलागी नियन्त्रणका साधनहरू तयारी अवस्थामा राख्न अत्यन्तै जरुरी छ। धादिङ जिल्लाको भौगोलिक बनावट हेर्दा वन जंगल डढेलोको उच्च जोखिममा रहेको हामीले पाउँदछौँ। विगतलाई हेर्दा डढेलोले धादिङ जिल्लाका धेरै वन सम्पदालाई नष्ट गरेको कुरा जगजाहेरै छ। वन डढेलो लाग्न सक्ने सम्भावित इलाकामा क्षति न्यूनीकरणका लागि फायर लाइन मात्र बनाउन सकेको खण्डमा वन जंगलको क्षति हुनबाट जोगाउन सकिन्छ। साथै यस किसिमको अभ्यासले विपद उद्धारमा खटिने सम्पूर्ण निकायहरूलाई एकताबद्ध गरी सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गरी वन डढेलोबाट हुने क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्राकृतिक प्रकोप कुनै पनि समयमा बिना सूचना आउने र यसले ठूलो मात्रामा मानव, जीवजन्तु तथा धनजनको क्षति गर्ने हुनाले हामी हर हमेसा होसियार रही तयारी अवस्थामा रहनु आवश्यक रहेको छ। विपदको समयमा स्थानीय जनताहरू नै फर्स्ट रेस्पोन्डरको रूपमा कार्य गर्ने हुँदा यस्तो अभ्यासले समुदाय र सेवा प्रदायक निकायहरूबीच ज्ञान र सिपको आदान प्रदान हुनुका साथै सुमधुर सम्बन्ध स्थापित गर्न मद्दत पुग्ने विश्वास हामीले लिएका छौँ। नेपालमा अधिकांश आगलागी तथा वन डढेलको घटनाहरू प्राकृतिक रूपमा नभई मानवीय त्रुटिबाट हुने हुँदा समुदायका सबैजना यस विषयमा सजग र सचेत रहनु आवश्यक छ। घटना घटिसके पश्चात पश्चाताप गर्नु बाहेक हामीसँग कुनै अरू विकल्प रहँदैन। त्यसैले समय समयमा आयोजना हुने यस्ता कृत्रिम अभ्यास मार्फत समाजमा सचेतना फैलाई घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अन्तमा संयुक्त कृत्रिम घटना अभ्यासमा सहकार्य गर्नुहुने सम्पूर्ण निकायका प्रमुखज्यूहरू एवं प्रतिनिधिज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आज यस कृत्रिम अभ्यासमा सशस्त्र प्रहरी बलबाट 44 जना सहभागी रहेको, आर्मीबाट 7 जना, नेपाल प्रहरीबाट 13 जना, वनबाट 11 जना, नीलकण्ठ नगरपालिकाबाट 6 जना, रेडक्रसबाट 6 जना, वन समितिबाट 20 जना गरी करिब 90 जना जति स्रोत साधन सहित यस ठाउँमा परिचालन भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अन्तमा आजको यस कार्यक्रमलाई सहयोग गर्नुहुने डिभिजन वन कार्यालय, 9 नम्बर वडा कार्यालय र सल्लाघारी समिति वन कार्यालय लगातार 3 दिनदेखि हामी समितिसँग सहकार्य गरी यहाँको बनावट यहाँको एउटा परिकल्पना, घटना परिकल्पना गरी कार्यक्रम सञ्चालन गर्न सहकार्य गर्दै आएका छौँ। उहाँहरूले पुर्याउनु भएको सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै अन्तमा आजको यस संयुक्त कृत्रिम घटना अभ्यासलाई सबै जनजनको पहुँचमा पुग्ने गरी समाचार सम्प्रेषण गरिदिनु हुन समेत सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरूमा अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।